के अब परमाणु हतियार नै सुरक्षाको अन्तिम अस्त्र बनेको हो? इरानको 400 किलो सम्वर्धित युरेनियम कहाँ गायब भयो? इरानमा यी प्रश्नले यति बेला सबैभन्दा बढी स्थान पाइरहेका छन्। इजरायल र इरानबीच 12 दिनको युद्धपछि युद्धविराम त भयो, तर अझै पनि विश्वासको वातावरण बनिसकेको छैन। केही यस्ता देश पनि छन् जो उदाउँदा शक्ति थिए, जसलाई पश्चिमा शक्तिले परमाणु हतियार नबनाउने शर्तमा विश्वासमा पारे, धोका दिए र ध्वस्त बनाए। इरानको राजनीतिक र धार्मिक नेतृत्व यति बेला यही जटिल सङ्कटको बिन्दुमा खडा भएको छ। उनीहरूका सामु पश्चिमा शक्तिसँग झुक्ने र आफ्नो मृत्युपत्रमा हस्ताक्षर गर्ने वा युद्धको जोखिम मोलेर परमाणु कार्यक्रम अघि बढाउने भन्ने विकल्प छन्, जसको समाधान जटिल मात्रै होइन, खतरनाक र विध्वंसकारी पनि हुन सक्छ। आजको भिडियोमा हामी इरानको परमाणु कार्यक्रमको भविष्य, पश्चिमा शक्तिसँगको टकराव, परमाणु कार्यक्रम कसरी केही देश विनाशको कारक बने र परमाणु हतियारकै कारण केही देश किन सुपर पावर भए भन्ने बारे चर्चा गर्दैछौँ। संसारमा जति पनि देशले अन्तर्राष्ट्रिय दबावमा आफ्नो परमाणु कार्यक्रम रद्द वा नष्ट गरे, त्यो निर्णय उनीहरूको सबैभन्दा ठुलो गल्ती साबित भएको छ। त्यसको सबैभन्दा ज्वलन्त उदाहरण युक्रेन र इराक नै हुन्। इराक मध्यपूर्वमा एक शक्तिशाली, धनी र समृद्ध देश थियो। सन् 1981मा इजरायलले इरानको छिमेकी देश इराकका परमाणु रिएक्टरमा हवाई हमला गरेर उसको परमाणु कार्यक्रम पूर्ण रूपमा नष्ट पारिदियो। त्यसबेला इराकले दुईवटा गल्ती गरेको थियो। पहिलो, उसले आफ्नो परमाणु कार्यक्रमलाई गोप्य राख्न सकेन र संसारले इराक के गरिरहेको छ भन्ने प्रष्ट रूपमा थाहा पायो र अर्को चाहिँ आफ्नो परमाणु कार्यक्रमको रक्षा पनि गर्न सकेन। त्यसको परिणामस्वरूप 22 वर्षपछि अमेरिका, ब्रिटेन, अस्ट्रेलिया र पोल्यान्ड जस्ता देशले इराकमाथि आक्रमण गरे र सन् 2006मा इराकका राष्ट्रपति सद्दाम हुसेनलाई अमेरिका पक्षधर सत्ता र अदालत खडा गरेर फाँसीको सजाय दिए। सद्दामलाई सत्ताच्युत गरेर पक्राउ गरियो, जेलमा राखेर मुद्दा चलाइयो र फाँसीको सजाय दिइयो। त्यसबेला पश्चिम एसियाबारे सहानुभूति राख्नेहरूको एउटै भनाइ हुने गर्दथ्यो, यदि इराकसँग परमाणु हतियार हुन्थ्यो भने सद्दामले कहिल्यै फाँसीमा चढ्ने अवस्था आउँदैन थियो र अमेरिकाले पनि इराकमाथि हमला गर्ने हिम्मत गर्ने थिएन। यस्तै घटना युक्रेनमाथि पनि भयो। सन् 1991मा जब सोभियत सङ्घको विघटन भयो, त्यसबेला उसका परमाणु हतियार रसिया र युक्रेनमा बाँडिएका थिए। त्यसबेला युक्रेनसँग सयौंको सङ्ख्यामा परमाणु हतियार थिए, जसका कारण अमेरिका र रुसपछि युक्रेन विश्वको तेस्रो ठुलो परमाणु शक्ति थियो। तर सन् 1994मा हङ्गेरीको बुडापेस्टमा चारवटा देशबीच एक सम्झौतामा हस्ताक्षर भयो, जसलाई बुडापेस्ट मेमोरेन्डम भनेर चिनिन्छ। यो एउटा सुरक्षा सुनिश्चितता थियो, जसमा रुस, अमेरिका र ब्रिटेनले युक्रेनलाई आफ्ना परमाणु हतियार छाड्न सहमत गराए। यसको बदलामा तीनवटै देशले युक्रेनको सुरक्षाको ग्यारेन्टी दिए। युक्रेनले तीन देशको प्रतिबद्धतामा विश्वास गर्यो र आफ्ना सबै परमाणु हतियार सोभियत सङ्घको उत्तराधिकारीको मान्यता पाएको रुसलाई सुम्पियो। त्यसको 2 वर्षपछि अर्थात् सन् 1996सम्ममा युक्रेनका सबै परमाणु हतियार रुसमा पुगे। यो घटनाको 20 वर्षपछि सन् 2014मा रुसले युक्रेनको क्रिमियामाथि कब्जा गर्यो भने 2022देखि सुरु गरेको हमलाका क्रममा हालसम्म युक्रेनको 20% भन्दा बढी जमिन रुसको कब्जामा पुगिसकेको छ। यदि युक्रेनले आफ्ना परमाणु हतियार रुसलाई सुम्पिएको हुँदैन थियो र पश्चिमा देशसँग सहकार्य नगरेको हुन्थ्यो भने सायद आज युक्रेनले यो नियति भोग्नुपर्ने थिएन, किनकि युक्रेन एक परमाणु शक्ति हुन्थ्यो र रुसले सहजै आक्रमण गर्ने हिम्मत गर्ने थिएन। यस्तै गल्ती गरेका थिए लिबियाका शासक कर्नेल मुअम्मर गद्दाफीले पनि। सन् 2003मा पश्चिमा देशले लिबियाले परमाणु हतियार विकास गर्न सक्ने सुराग पाए। त्यसपछि लिबियामाथि पश्चिमा शक्तिले यति ठुलो दबाब दिए कि आर्थिक प्रतिबन्ध र दबावका सामु झुक्दै गद्दाफीले आफ्नो परमाणु कार्यक्रम रद्द गरे। आफ्नो परमाणु कार्यक्रम बन्द गरेमा संसारले लिबियाको उदारता र आज्ञाकारितालाई स्मरण गर्नेछ र देशको सुरक्षा गर्नेछन् भन्ने विश्वास गद्दाफीलाई थियो।
अर्कोतिर परमाणु हतियारको कार्यक्रम छाडेपछि कुनै शक्ति राष्ट्रले आक्रमण गर्ने बहाना पाउने छैनन् र शासनको आयु लम्बिने उनले विश्वास पनि गरेका थिए। तर उनको विश्वास विपरीत पश्चिमा देशले विद्रोही गुटमा लगानी बढाउँदै गद्दाफीको शासनलाई कमजोर बनाइदिए। सन् 2011मा भएको गृहयुद्धका क्रममा सिर्ते सहरमा लुकेका गद्दाफीको कुटी कुटी हत्या भयो। पश्चिम एसियाको अर्को देश सिरिया आज केही शक्ति राष्ट्रको स्वार्थमा विभाजित अवस्थामा छ। विदेशी शक्तिले सञ्चालन गर्ने गुटहरूले सिरियाका विभिन्न भागमा शासन गरिरहेका छन्। सिरियाले पनि आफ्नो परमाणु कार्यक्रम बचाउन सकेन। इजरायलले सन् 2007मा हमला गरेर सिरियाको परमाणु कार्यक्रम नष्ट गरिदिएको थियो। सन् 2011 पछि सिरियामा थरीथरीका विद्रोहीको हाँगो समाउँदै आएका शक्ति राष्ट्रले यसलाई एउटा युद्ध क्षेत्र बनाए र छाडिदिए। यति बेला सिरिया कुनै समय अलकायदा निकट आतंकवादी समूह भनिने हायात तहरिर अल शाम HTS को कब्जामा पुगेको छ। यदि यी देश अन्तर्राष्ट्रिय दबावका सामु झुक्दैनथिए र आफ्नो परमाणु कार्यक्रमको रक्षा गर्न सकेका हुन्थे भने आज उनीहरू बलियो हैसियतमा हुने थिए। सन् 2003मा परमाणु अप्रसार सन्धिबाट पछि हटेको उत्तर कोरियाले सन् 2006मा परमाणु हतियारको विकास गर्यो। आज उत्तर कोरियाले अमेरिकामाथि समेत परमाणु हमलाको धम्की दिने गरेको छ र हरेक 1 देखि 2 महिनाको अन्तरमा नयाँ नयाँ ब्यालिस्टिक मिसाइलको परीक्षण गरिरहेको छ। संसारलाई जानकारी छ कि उत्तर कोरियासँग परमाणु हतियार छन्, तर कुनै पनि शक्तिले इराक, युक्रेन, लिबिया, सिरिया या इरानमा जस्तो हमला गर्ने हिम्मत गर्दैनन्। इरानको परमाणु संयन्त्र र युरेनियम सम्वर्धनको विषय यति बेला पश्चिमा शक्तिका लागि मुसो बिरालोको खेल बनेको छ। 13 जुनमा इजरायली हमला र त्यसको एक सातापछि अमेरिकी बङ्कर बस्टर विमानले गरेको हमलाका कारण इरानको परमाणु कार्यक्रम कति पछि धकेलियो, यो विषयको कौतूहलता यति बेला पश्चिमा देशमा बढ्दै गइरहेको छ। इरानका परमाणु संयन्त्रको निगरानी गर्न रोक लागेपछि IAEA नराम्रोसँग झस्किएको छ। इरान भने इजरायल र अमेरिकी हमलासँगै आफ्नो परमाणु कार्यक्रमलाई पुनः निरन्तरता दिन चाहन्छ। उसले अमेरिका सहितका राष्ट्रबाट पुनः हमला नहुने ग्यारेन्टी खोजेको छ। इजरायलले परमाणु बम बनाइरहेको आरोपमा इरानमाथि जुन हमला गर्यो त्यसमा सबैभन्दा धेरै खुसी पश्चिमा देश नै भए। उनीहरू इरानले परमाणु हतियार बनाओस् भन्ने चाहँदैनन्। अमेरिकाले त खुला रूपमा इरानलाई परमाणु हतियार निर्माणको कार्यक्रम तत्काल रोक्न र आत्मसमर्पण गर्न चेतावनी नै दिएको थियो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सिधा भनेका छन्, इरानलाई परमाणु हतियार बनाउन दिन सकिँदैन। संसारमा लडाईँ यसै विषयमा चलिरहेको छ, कोसँग परमाणु हतियार हुन्छ र कोसँग परमाणु हतियार हुँदैन। 1 जुलाई 1968मा परमाणु हतियारको विस्तार रोक्न परमाणु अप्रसार सन्धिमा हस्ताक्षर भयो। यो परमाणु हतियार बनाइसकेका देश र परमाणु हतियार नबनाएका देशबीचको सम्झौता हो। जसअनुसार सम्झौता भएका समयमा परमाणु बम नबनाएका देश सम्झौताको पक्ष राष्ट्र भएमा परमाणु हतियार बनाउन पाउँदैनन्। तर यो सम्झौताको पक्ष राष्ट्र नभएका भारत, पाकिस्तान, उत्तर कोरिया, इजरायल जस्ता देश परमाणु शक्ति बनिसकेका छन्। यसमा पनि जो अमेरिका र पश्चिमा शक्तिको निकट छन् उनीहरूका परमाणु हतियारबारे ठूलो प्रश्न छैन। तर जसको सम्बन्ध पश्चिमा शक्तिसँग राम्रो छैन उनीहरू निशानामा पर्ने गरेका छन्। यो परमाणु अप्रसार सन्धिको एक प्रकारको असफलता पनि हो। पश्चिम एसियाका यी देशमा लामो समयदेखि राजनीतिक अस्थिरता, धार्मिक कट्टरपन्थी समूह हाबी छन्। त्यसैले यस्ता हतियार कुनै पनि समय यस्ता समूहको हातमा पुग्न सक्छन् भन्ने पश्चिमा शक्तिले गर्दै आएको आशंका बाहिरी रूपमा सही नै देखिन्छ। तर अर्को सत्य यो पनि हो कि यदि ती देशले परमाणु हतियार छाड्ने गल्ती गरेका हुँदैन थिए भने आज उनीहरूमाथि यस्ता हमला पनि हुने थिएनन्। एउटा समय थियो इराकमा सद्दाम हुसेनलाई नायकबाट खलनायकमा झार्दा हर्षोल्लास मनाइएको थियो, तर आज इराकी जनताले सद्दामलाई सम्झिरहेका छन्। यदि उनी अरू केही वर्ष हुन्थे भने सायद इराकको यो दुर्गति हुने थिएन। हालसम्म संसारमा दुईवटा परमाणु बम युद्धका क्रममा प्रयोग भएका छन्। दोस्रो विश्वयुद्धमा 6 र 9 अगस्त 1945मा जापानको हिरोसिमा र नागासाकीमा अमेरिकाले लिटिल बोय र फ्याटम्यान नामका परमाणु बम खसालेको थियो, जसका कारण करिब 2.5 लाख मानिसको मृत्यु भएको थियो भने त्यसको असर केही पुस्तासम्म देखिएको थियो। त्यसैले परमाणु तथा आम विनाशका हतियार मानव अस्तित्वका लागि खतरनाक छन्। यसको प्रसार रोक्नु नै आणविक अप्रसार सन्धि भएको थियो र निगरानीका लागि IAEA को स्थापना भएको थियो। तर आज परमाणु हतियार विस्तारको मुद्दा जटिल बनेको छ। आईएईए परमाणु शक्तिका लागि जासुसी गर्ने एजेन्सीमा परिणत भएको आरोप केही देशले लगाउने गरेका छन्। समृद्धिको दिशातिर अघि बढेका देशले ऊर्जादेखि स्वास्थ्य अनेक क्षेत्रमा युरेनियम सम्वर्धनको कार्यक्रम गरिरहेका छन्। इरानले पनि आफ्नो परमाणु कार्यक्रम शान्तिपूर्ण प्रयोजनका लागि भएको बताउने गरेको छ। तर वास्तविकता चाहिँ कुनै देशले आफ्नो अस्तित्वको रक्षाका लागि परमाणु हतियार बनाउनु पर्ने जस्तो अवस्था देखा परेको छ। इजरायल र अमेरिकाले इरानमाथि गरेको हमलालाई यही अर्थमा बुझ्नु उपयुक्त हुन्छ, किनकि इजरायल आफैमा परमाणु हतियारले सम्पन्न शक्ति हो र ऊ परमाणु अप्रसार सन्धिको पक्ष राष्ट्र होइन। आफै परमाणु हतियार निर्माणको पक्षमा भएको देशले अर्को देशको परमाणु संयन्त्रमाथि हमला गर्नु आफैमा गैरकानुनी काम हो। त्यसमाथि अमेरिका पनि थपिनुले अस्तित्वका लागि परमाणु हतियार निर्विकल्प रहेको देखाउँदैछ। त्यसैले इरान आफ्नो परमाणु कार्यक्रमलाई फेरि अघि बढाउने बताइरहेको छ। यसको एउटा कारण भनेको पश्चिम एसियाका अन्य राष्ट्रले परमाणु हतियार त्याग्न गरेको गल्तीबाट पाठ सिकेको हुन सक्छ। अमेरिकाको डिफेन्स इन्टेलिजेन्स एजेन्सी DIA र IAEA को रिपोर्टलाई आधार मान्ने हो भने इरानको परमाणु कार्यक्रम पूर्ण रूपमा नष्ट भएको छैन र केही महिना पछाडि धकेलिएको छ। तर अमेरिकाकै अर्को गुप्तचर निकाय CIA को रिपोर्ट अनुसार इरानको परमाणु कार्यक्रम पूर्ण रूपमा नष्ट भइसक्यो। DIA र IAEA को रिपोर्टले फोर्डो, नतान्स र इस्फहानमा अमेरिकाले गरेको हमलाप्रति समेत प्रश्न खडा गरेको छ, किनकि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानको परमाणु क्षमता पूर्ण रूपमा क्षतिग्रस्त भएको दावी गरेका छन्। उनले इरानलाई क्षतिपूर्तिका लागि तेल बेच्न दिनेदेखि वार्ता गर्ने र आर्थिक सहयोगसम्म दिन तयार रहेका रिपोर्ट अमेरिकी पत्रपत्रिकामा नै सार्वजनिक भइरहेका छन्। यो भनेको फेरि इरानलाई उसको परमाणु कार्यक्रमबाट टाढा राख्ने रणनीति पनि हुन सक्छ। तर इरानले स्पष्ट रूपमा परमाणु कार्यक्रम जारी राख्ने र आक्रमण नगर्ने ग्यारेन्टी नभएसम्म परमाणु वार्ता समेत नगर्ने बताइरहेको छ। अमेरिकी राष्ट्रपति ट्रम्पले इरानसँग परमाणु सम्झौता नभए पनि वार्ता गर्ने अभिव्यक्ति दिएका थिए, तर इरान त्यसमा तयार भएको देखिँदैन, किनकि परमाणु कार्यक्रम छाडे अर्को सद्दाम र गद्दाफी हुने खतरा इरानी नेताहरूले देखिरहेका छन्। इरानका लागि अब युद्ध र शान्ति दुवै बाटो सहज छैन। अब उसको भविष्य रुस, चीन जस्ता आणविक शक्ति राष्ट्रको छातामुनि बसेर परमाणु शक्तिका रूपमा उदाउने वा परमाणु कार्यक्रम रोकेर सम्झौताको बाटो हिँड्ने भन्ने दुई विकल्पमा निर्भर छ। तर आणविक अप्रसार सन्धिको पक्ष राष्ट्र भएरै यो काम गर्न उसका लागि सहज भने हुने छैन।